Sir, please.
यतिखेर उहाँ असै साहब जो भागिराख्नु भएको थियो ड्युटीमा, सही साहब उहाँ ड्युटीमा हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँलाई संक्षिप्त धेरै कुरा पनि होइन, थोरै के थियो अवस्था भन्न मात्रै मैले बुझ्न खोजेको हो। उहाँलाई चाहिँ धेरै कुरा होइन, एकैछिन आउन प्लिज प्लिज, थोरै लगेको अवस्था मात्रै के, धेरै बाँकी तपाईँको एसपी साहबसँग म कुरा गरौँला होइन, थोरै थोरै। तपाईँहरूले चाहिँ कैदीलाई मारिदिनु भयो भन्ने आरोप आएको छ नि।
होइन सर, कैदी अब त्यो पीडित पक्षको त्यो खालको आरोप त हुने भयो।
तैलाई कारबाही हुनु पर्यो, हजिर नातालाई कारबाही हुनु पर्यो, अरूलाई कारबाही हुनु पर्यो नि, तैलाई मार्नु पर्यो हामीले, कोही हाम्रो दुमदुमी टुट्ने हो, तैलाई निकाल्नु पर्यो, झिकाउनु पर्यो, यहाँलाई ल्याउनु पर्यो, कसैलाई मार्नु पर्यो, अरूलाई के हेर्नु पर्यो हामीले, अरूलाई के
हेर्नुहोस्, यति धेरै एकैछिन, यति धेरै आक्रोश छ, तर प्रहरी प्रशासन हरेक कुरा तपाईँ यहाँको कारागार प्रमुखका हिसाबले नैतिक जिम्मेवारी तपाईँले लिनै पर्छ। तपाईँले यो वा त्यो बहानामा तपाईँले कुनै पनि यो ढाकछोप गर्न पाउनु हुँदैन। यो वा त्यो बहानामा तपाईँले चाहिँ पङ्ग्याउनु पाउनै हुँदैन यो केसलाई चाहिँ होइन। एकजनाको ज्यान गएको छ, एउटा श्रीमती विधवा भएको छ, बच्चा टुहुरा भएको छन्, आमा बाबुले चाहिँ एउटा चाहिँ मान्छे गुमाउनु भएको छ, यति ठुलो वज्रपात छ एउटा परिवारमा। एउटा कारागारबाट मलाई यति भनिदिनु, सुरुमा तपाईँको चाहिँ यहाँ कति गते पुग्नु भएको थियो उहाँ चाहिँ मृतक चाहिँ?
मृतक यसमा सबभन्दा सर्वप्रथम त सबभन्दा यो अब
4 वर्षको बच्चा कहाँ जाने हो, कसले पाल्ने हो? बुढा भइसक्यो यिनीहरू शरीरलाई कमजोर मान्छे छन्, ऊ कहाँ जाने हो? ऊ बाली भएपछि पाप लाग्दैन सालालाई।
त्यो चाहिँ समस्या रहेछ सर। हिजो
हेर्नुहोस्, एकैछिन, अब आम नागरिकले तपाईँप्रति यति धेरै कैफियत छ कि ल हेर्नुहोस् त, एउटा कारागार के कारागार भित्र सीसीटीभी क्यामेरा छैन भन्नुको अर्थ अब यो आम नागरिकले के बुझ्ने तपाईँहरूबाट चाहिँ? यहाँ मिलोमतो छ भन्दा हुन्छ हामीले अब चाहिँ अब
होइन सर, यो प्राविधिक विषयमा म आफै पनि प्राविधिक ज्ञान भएको मान्छे होइन सर, तर सीसी क्यामेरामा स्क्रिनमा बकाइदा लाइभ भिडियो देखिराखेको छ, अहिले पनि देखिराखेको।
यसमा हामी नै यसमा हामी एक रत्तीभर मान्दैनौँ, किनभने कारागार सबैभन्दा संवेदनशील क्षेत्र कारागार हो नि, होइन? हो कि होइन? होइन, एकदमै धेरै अपराध गरेका मान्छेलाई थुन्ने भनेको कारागारभित्र हो कि। कारागार जस्तो ठाउँबाट यस्तो संवेदनशील कुरा तपाईँले चाहिँ हचुवाका भरमा त्यो केटाकेटी जस्तो भएन, यो चाहिँ हार्ड डिस्कमा स्टोरेजै भइराखेको छैन भन्ने कुरा त अत्यन्तै यो त गैर जिम्मेवारी कुरा भयो कि। प्लिज।
यसो भयो सर, यो त्यही त हो। अब त्यो भनेको जस्तै अब स्क्रिनमा देखिरहेको छ लाइभ भिडियो।
कोहीले भनेको छ गोदावरीनिरदेखि हान्दै हान्दै ल्याएको थियो भन्दैछन्।
तपाईँको श्रीमानलाई कहिले हान्दै ल्यायो प्रहरीले?
भन्दैछन्।
एकैछिन, तपाईँ यहाँको प्रमुख हो कि, तपाईँलाई कैदी आयो, तपाईँलाई जानकारी हुन्छ कस्तो अवस्थामा कैदी आयो भन्ने कुरा पनि तपाईँलाई चाहिँ जानकारी हुन्छ कि? कुरा बुझ्नु नि, तपाईँले चाहिँ म बाहिर गइसकेको थिएँ, कार्यालय सबैभन्दा पछि आयो भनेर तपाईँ यो समस्याबाट भाग्न एकैछिन, तपाईँ यो समस्याबाट भाग्नै पाउनु, किनभने तपाईँको कारागारभित्र कोही मान्छे आयो भने कस्तो अवस्थामा मान्छे आएको छ, उसको अवस्था के छ भन्ने जान्ने पाउनु तपाईँको अधिकार, तपाईँको क्षेत्र अधिकार हो कि होइन?
मेरो कर्तव्य पनि।
अनि तपाईँले चाहिँ अहिले कस्तो अवस्थामा आएको थियो भन्न पाउनुहुन्छ? नमस्ते अनि हार्दिक स्वागत छ जनताका समस्या सुन्ने र साथ दिने संकल्प सहितको विशेष कार्यक्रम जनताका सिधा कुरा राख्ने थलो कार्यक्रम जनतासँग सरोकारमा। आज आम नागरिक नेपाल प्रहरीबाट अझै भन्दा जहाँ मानिस सबैभन्दा बढी सुरक्षित हुन्छ, जहाँ मानिसले सबैभन्दा बढी सुरक्षाको प्रत्याभूति गर्छ, त्यहाँबाट आज मानिसले मृत्युवरण गर्नुपर्ने अवस्था छ। हामी कस्तो देशमा, हामी कस्तो किसिमको कानुनी संस्कारको अभ्यास गर्दैछौँ? आज कारागार भनेको नागरिकको सबैभन्दा उच्चतम, नागरिकले सबैभन्दा बढी सुरक्षा महसुस गर्ने भनेको कारागार हो। अझै भन्दा विशेष गरी कारागारलाई सुधार गृहका नामले पनि चिनिने गरिन्छ कारागार। तर आज नेपालमा कारागारबाट नै धमाधम मान्छेहरूको मृत्यु भइराखेको छ। अझै भन्दा नेपाल प्रहरीको निगरानीबाट नै आज आम नागरिकले अकालमै मृत्युवरण गर्नुपर्ने अवस्था जगजाहेर छ। यस्तै भएको छ। गत हप्ता 29 गते कैलाली जिल्ला अदालतले बैंकिङ कसुर मुद्दामा हरिसिंह पालीलाई 10 दिन कैद र 2 लाख रुपैयाँ जरिवाना तोकेको थियो। पक्राउ परेको 2 दिनमै असार 2 गते सेती प्रादेशिक अस्पतालमा उनको रहस्यमय मृत्यु भएको छ। पालीको परिवार र स्थानीयहरूले प्रहरीले कुटपिट गरेको आरोप लगाउँदै विरोध प्रदर्शन गरिरहेका छन्। मृतकका आफन्तले पालीमाथि नियोजित यातना दिएको र प्रहरी नायब निरीक्षक हरिजित नाथले पटक पटक रकम माग गरेको बताएका छन्। प्रहरीका अनुसार पालीको मृत्यु स्वास्थ्य समस्याका कारण भएको दावी गरिरहेको भए तापनि मृतकको शरीरमा देखिएका घाउ, चोटपटक र रक्ताम्य त्यो शरीरले भन्छ यो उहाँको आफ्नो व्यक्तिगत कुनै पनि बिरामी वा रोगले उहाँको मृत्यु भएको कहीँ कतैबाट पनि पुष्टि हुने अहिलेसम्मको आधार छैन। हरिसिंह पालीले चाहिँ कैलाली जिल्लामा कार्यरत प्रहरी नायब निरीक्षक हरिजित नाथलाई करिब करिब 2 लाख रुपियाँ रकम दिनुपर्ने रहेछ। उक्त रकम पाउँ भनी प्रहरी नायब निरीक्षक हरिजित नाथले चाहिँ कैलाली जिल्ला अदालतमा आजभन्दा केही वर्ष अगाडि चाहिँ मुद्दा दायर गरेका थिए। सोही मुद्दा अनुसार पाली चाहिँ दोषी ठहर भएर कैलाली जिल्ला अदालतले उनलाई 10 दिन कैद र 2 लाख जरिवाना सजाय सुनाएको थियो। यसै अनुरूप जेठ 29 गते डडेलधुरा जिल्ला प्रहरी कार्यालयले पालीलाई पक्राउ गर्छ र पक्राउ गरिसके पश्चात 30 गते उनलाई चाहिँ जिल्ला प्रहरी कार्यालय डडेलधुराबाट जिल्ला प्रहरी कार्यालय कैलालीमा ल्याइन्छ। तत्पश्चात 2 दिन 30 गते शनिबार बेलुका 6-7 बजेतिर पाली पुग्छन् र भोलिपल्ट शनिबार भएका कारणले पालीलाई चाहिँ जिल्ला अदालतमा पेश गराइएन र आइतबार 1 गते उनलाई जिल्ला अदालतमा पेश गराइयो र पेश गराइसकेपछि जिल्ला अदालतले चाहिँ कारागार चलान गर्यो। त्यसपश्चात कारागारमा के भयो त्यहाँ धेरै कुराहरू हामीले पनि कारागारका प्रशासकलाई बुझ्दै गर्दा कारागारका प्रशासकले अत्यन्तै गैर जिम्मेवारी जवाब दिएका छन्। सीसीटीभी फुटेजमा पालीको अवस्था कस्तो थियो, आउँदाखेरि पाली कस्तो अवस्थामा आएका थिए कारागारमा भनेर हामीले सीसीटीभी फुटेज माग्दा कारागार प्रशासकले अत्यन्तै गैर जिम्मेवारी जवाब दिनुभएको थियो। विगत लामो समयबाट हाम्रो सीसीटीभी क्यामेरामा रेकर्ड हुँदैन भनेर गैर जिम्मेवारी जवाब दिएका छन्। यता नेपाल प्रहरीले पनि यो घटनाको अत्यन्तै धेरै सूक्ष्म ढङ्गबाट अनुसन्धान नगरेको पीडितले यतिखेर व्यापक रूपमा आरोप लगाइराखेका छन्। यो घटना विशेष गरी चाहिँ प्रहरीको उच्च अधिकारीको मिलोमतोमा ढाकछोप गर्ने प्रयास गरिरहेको छ भनेर एकातिर नागरिक आक्रोशित छन् भने एकातिर पीडितलाई अझै बढी पीडा थपिरहेको छ नेपाल प्रहरीले चाहिँ। त्यसैले भन्ने गरिन्छ नि, यो न्याय मरेको देश हो। इमिडिएटली रूपमा 1 गते उहाँलाई चाहिँ अस्पताल लगिसके 2 गते उहाँको मृत्यु हुन्छ। मृत्यु पश्चात सेती प्रादेशिक अस्पतालमा उनले मृत्युवरण गर्छन्। तर आफन्त र अस्पतालको भनाइ अनुसार ल्याउँदा चाहिँ उहाँ सामान्य अवस्थामा हुनुहुन्थ्यो, त्यति धेरै खतमै अवस्थामा उहाँ हुनुहुन्थेन, उहाँको सामान्य रूपमा ब्लड प्रेसर कम थियो भन्ने थियो। तर अस्पतालसम्म पुग्दै गर्दा उहाँको शरीरैभरि नील डाम कसरी आइपुग्यो, उहाँलाई अहिले मृत्यु भइसकेपछि उहाँको शरीरमा हेर्दै गर्दा उहाँको शरीरका प्रत्येक अङ्ग अङ्गमा नील डामहरू छन्, उहाँ रक्ताम्य हुनुहुन्छ। यो कसरी भयो, यो कहाँबाट भयो भन्ने कुरा आएको छ। परिवारको एक किसिमको आरोप के छ भन्दा डडेलधुराबाट ल्याउँदै गर्दा नाथले, जो नेपाल प्रहरीमा जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत सही नाथले चाहिँ उनलाई कुटपिट गर्यो। लामो समयबाट लेनदेनका विषयले हरिसिंह पालीलाई पटक पटक टर्चर दिइराख्ने, मानसिक यातना दिइराख्ने प्रहरी नायब निरीक्षक हरिजित नाथले चाहिँ उनलाई चाहिँ बाटोमा डडेलधुराबाट ल्याउँदै गर्दा कुटपिट भएको छ भन्ने कुरा छ। यो अनुसन्धानको पाटो रहला, यो नेपाल प्रहरीले र अनुसन्धान गर्ने निकायले यसलाई अनुसन्धान गर्ला, आफ्नो ठाउँमा रह्यो। तर 30 गते उनी चाहिँ जिल्ला प्रहरी कार्यालय कैलालीको थुनुवा कक्षमा उनी 2 दिन बसे र 1 गते उनलाई चाहिँ अदालत पेश गरियो। त्यसपछि अदालतबाट कारागार जाँदै गर्दा उनको अवस्था के थियो भनेर बुझ्दा हामीले चाहिँ त्यहाँ सबैजना मुखदर्शक छन्, त्यहाँ सबैजना मौन छन्, गैर जिम्मेवारी जवाब बाहेक केही पनि चाहिँ कारागार प्रशासनबाट केही त्यस्तो जवाब आएको छैन। यो खास विशेष घटना के भयो, कसरी भएको हो भनेर हामीले गरेको स्थलगत यो फलोअप रिपोर्टिङ हेर्नुहोस्। कारागारबाटै अझै भन्दा पुलिस प्रशासनबाट नै उहाँहरूको आफन्त मारिएको भनेर उहाँले गम्भीर आरोप लगाउनु भएको छ। यो विषयमा कारागार प्रशासनलाई चाहिँ के भएको हो भनेर चाहिँ बुझ्ने प्रयास गर्दा कारागार प्रशासनले केही पनि जवाब दिन मानेको छैन। के भएको खास चाहिँ?
खासमा के भएको भन्दा मेरो श्रीमानलाई 29 गते डडेलधुरा जीविकामा लगेको थियो। अनि त्यो एक रात त्यहाँ थुनामा राखेको थियो। अनि 30 गते त्यसले धनगढीबाट गाडी, प्राइभेट गाडी पठाएर यहाँ धनगढी ल्याउन लगाइयो। अनि सिधै हामीलाई कुनै जानकारी नगराइकन त्यसले यहाँ धनगढी पुर्यायो। अनि यहाँ कारागारमा प्रवेश भएको अनि 1 गते साँझ 6 बजेनिर छ भन्यो, 6 बजेतिर छ भन्यो। अनि उहाँ 2 दिन कहाँ गायब गर्नुभयो उहाँले, होइन? त्यो विषयमा हामीलाई के थाहा छैन। अनि कोहीले भनेको छ गोदावरीनिरदेखि हान्दै हान्दै ल्याएको थियो भन्दैछन्।
तपाईँको श्रीमानलाई कहिले हान्दै ल्यायो प्रहरीले?
भन्दैछन्। तर कारागार प्रमुखले त त्यस्तो छैन, मान्छे सब ठिकठाक थियो, स्वास्थ्य अवस्था भन्दै थियो। पछि हामीलाई खबर के आयो कि टोयलेटमा लडेर घाउ चोटपटक लागेको हो भन्दै थिए। तिनको उत्तर त्यही आएको छ। अब त्यो हरजित नाथले जो मुद्दा गर्नेवाला थियो नि, बैंकिङ कसुर मुद्दा गर्नेवाला
हरजित नाथ भनेको अहिले कैलाली जिल्ला प्रहरीमा चाहिँ सही होइन त?
त्यो सहीले पटक पटक मलाई पनि फोन गरेर धम्की दिइराखेको थियो। अनि धम्की दिँदाखेरि पनि मैले त्यसलाई खातामा पैसा हाल, यति बजेसम्म पैसा हाल्न सक्नुपर्छ भनेर धम्की दिइराखेको थियो।
के धम्की देखाउनु भएको थियो?
अनि मार्ने धम्की दिनु, त्यो मार्नलाई योजना बनाएर षड्यन्त्र बनाएर पुरै डडेलधुरादेखि ल्याए हो त्यसले, हामीलाई खबरै नगरी
डडेलधुराबाट तपाईँको श्रीमान प्रहरीको भ्यानमा आउनुभयो कि प्रहरीसँग आउनुभयो, कोसँग आउनुभयो उहाँ चाहिँ?
अर्को प्राइभेट गाडीमा आयो,
प्राइभेट गाडीमा। हजुर,
त्यो प्राइभेट गाडी पठाएको थियो त्यसले, अनि प्राइभेट गाडीमा आउनुभएको थियो।
अनि त्यसले मलाई पटक पटक धम्की दिइराखेको थियो यति यति बेलासम्म। अनि 2 गते 12 बजेसम्म बनाइसक्नुपर्छ भनेर। अनि हामीले 4-5 बजे त्यसको खातामा हालिसकेका थियौँ।
कति हजार हाल्नुभयो?
85,000।
85,000।
85,000।
कसको खातामा हाल्नु?
त्यो हरजित नाथको।
हरजित नाथ, जो यहाँ चाहिँ कैलाली जिल्ला प्रहरीमा चाहिँ कार्यरत हुनुहुन्छ, होइन त?
कैलाली जिल्लाको सही।
सही।
त्यसको खातामा हालिदिएका छौँ। अनि त्यसले हामीलाई केही पनि भनेको छैन।
तपाईँको खास ठम्मै के हो, कसले कुट्यो कसले मार्यो भन्ने तपाईँको खास के लागिरहेको तपाईँलाई चाहिँ के हो?
त्यो हरजित नाथले मार्नको लागि कि त मान्छे लगाएको हुनुपर्छ कि सुरक्षाकर्मी तिनलाई लगाएको हुनुपर्छ, त्यो कैदीबन्दी कि त भित्रका कैदीबन्दीलाई लगाएको कि त त्यसले मारेको हुनुपर्छ, त्यो आफूले मारेको हुनुपर्छ। त्यो मार्नलाई षड्यन्त्र बनाएर ल्याएको मान्छे हो, त्यसले आफूले मारेको। मलाई त सबभन्दा त्यसैको छ सबभन्दा ऊ लाग्यो।
हरजित नाथले मार्यो भन्ने तपाईँको ठम्मै हो, तपाईँहरूको त्यही हो?
यहाँ ल्याउनु के थियो? कानुन त डडेलधुरामै थियो। तैँले यहाँ पुगाएर यसरी मार्यो। ऊ बच्चा सानो सानो बच्चा छ, एउटा बच्चा छ, बुढी आमा छ, बुढा बुवा छन्, दोस्रो भन्ने उको पछाडि कोही पनि छैन। हम के गर्न सक्छौँ? तैँलाई कारबाही हुनु पर्यो, हरजित नाथलाई कारबाही हुनु पर्यो, अरूलाई कारबाही हुनु परेन। तैँलाई मार्नु पर्यो हामीले, कोही हाम्रो दुमदुमी टुट्टे हो, तैँलाई निकाल्नु पर्यो, झिकाउनु पर्यो, यहाँलाई ल्याउनु पर्यो, कसैलाई मार्नु पर्यो, अरूलाई के हेर्नु परेन। हामीले अरूलाई के
त्यसलाई मार्ने अनि
हेर्नुहोस्, यति धेरै एकैछिन, यति धेरै आक्रोश छ, तर प्रहरी प्रशासन हरेक कुरा मौन छ कि यो परिवारलाई आज यति धेरै पीडा छ, यति धेरै पीडा छ, तर प्रहरी प्रशासनले अहिलेसम्म पनि उहाँहरूलाई
पहिला तिनवटा यहाँ बोलाउनु पर्यो नि त। उसको अगाडि पछाडि बोल्ने पनि कोही छैन, अगाडि पछाडि बोल्ने कोही छैन।
हेर्ने होइन, त्यसलाई मार्नुपर्छ पहिला, त्यसले मारेको।
बच्चा कहिले हेरिदिन्छ? सानो बच्चा छ, 4 वर्षको बच्चा छ।
तपाईँको एकैछिन,
म उहीको आमा हुँ।
उहाँ मृतकको आमा, मृतक पनि धेरै होइन, 25-26 वर्षको मात्रै हुनुहुन्थ्यो। उहाँले आज छोरा गुमाउनु भएको छ। अत्यन्तै प्रहरी प्रशासनको ठुलो यो गल्ती हो। प्रहरी प्रशासनले यसको नैतिक जिम्मेवारी लिनै पर्छ। यो चाहिँ बाहिरबाट घटेको घटना होइन, कारागार प्रशासनबाट घटेको घटना हो। अझै भन्दा प्रहरीले चाहिँ डडेलधुराबाट ल्याउँदै गर्दाखेरि चाहिँ उहाँलाई एकदमै धेरै कुटपिट भएको छ भन्ने कुरा आएको छ। अत्यन्तै धेरै यो खेदजनक छ, अत्यन्तै धेरै यो गैर जिम्मेवारी काम प्रहरी प्रशासनले गरेको छ। प्रहरी प्रशासनका उच्च अधिकारीले चाहिँ यसको नैतिकताका हिसाबले जवाब दिनै पर्छ। एकदम वृद्ध आमा, उहाँको आमा हुनुहुन्छ, रोइराख्नु भएको छ। के भयो आमा, किन रुनुभयो?
मेरो छोरालाई उहिले ओर्या हो। म घर म रूपाला थियौँ, मेरो बुहारी थियो, बच्चालाई स्कुल पुर्याउन गएको थिएँ। उहिले कपडा लाएर बजार गयो, बजारबाट उहिले नवीन होटलमा लैआएर चाहिँ उहीको मोबाइल सोबाइल थुत्यो, मोबाइल थुतिबाट लैआएर चाहिँ पछाडि मैले फोन अरे रूपालबाट, नानी क्या दारेन उ दिन कभै स्विच अफ थिएन, क्या दारेन फोन भने तैँले बेलबठी आएको छैनन् भन्यो। मैले जा खोज्दाइलाई जा भने महेश्वर होटलमा जा, उहाँ जा बसिरहेको काहीँ भने त महेश्वर होटलमा गएँ, उहाँलाई पाइन्। कोही मलतिर गए, कोही मलतिर है नवीन होटलवालाले भन्यो कि मैलाई त बेल पकडेर लैया हुन् भन्यो।
कसले मार्यो जस्तो लाग्छ आमा तपाईँलाई चाहिँ?
मैले उसैले मार्या भन्न आएँ, उसैले मार्या हो,
उसै बनाएको हो
हरजित नाथ उसैले मार्या, उहिले हो।
अनुसन्धानको पाटोमा अनुसन्धान एकैछिन आमा, अनुसन्धानको पाटो आफ्नो किसिमले रहला, न्यायालयले आफ्नो न्याय सम्पादन आफ्नो किसिमले गर्ला, आफ्नो ठाउँमा रह्यो।
मैले तैसित क्या गइने भने
तर परिवारको अहिलेसम्म चाहिँ ठम्याइ भनेको चाहिँ यो जिल्ला प्रहरी कार्यालयका सही हरजित नाथले चाहिँ ठुलो यसमा हात छ भन्ने किसिमको एक किसिमको उहाँले आरोप लगाउनु भएको छ।
मेरो इतनो नातिलाई उहिले म लिएर आइछ, अब त
न्यायिक सम्पादन आफ्नो ठाउँमा रह्यो, भोलि एक किसिमको चाहिँ त्यो आवला आफ्नो ठाउँमा रह्यो।
उहिले दिनु पर्यो।
भन्नु खोजेको के हो भने जसरी यो भयो घटना घट्यो, जुन यहाँ फुटेज छ नि कारागारभित्रको, त्यो फुटेजको लागि प्राविधिक टोली उच्च माथि केन्द्रमा पठाऊ, ऊ छानबिन गर्नु पर्यो। फर्स्ट नम्बर
तपाईँलाई के लाग्छ खास कसरी मृत्यु भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मृत्यु त ठोकेको हालेको यिनीहरूले
कहाँ हान्यो, बाहिर हान्यो कि भित्र हान्यो?
यहाँ पुरा
जसरी 29 गते आएको मान्छे 29 गतेदेखि 1 गते यहाँ जुन जसरी यहाँ राख्यो नि 30 गते, 30 गतेदेखि कति हो, 30 31 1 गते 2 दिन 4 घन्टाको बाटोमा यसरी यिनीहरूले उ गर्नुपर्छ।
29 गते उहाँ आयो, उहाँ पक्रियो, 30 गते यहाँ आया मान्छे
त्यो सिसी फुटेज जो हुन्छ नि
तपाईँलाई के लाग्छ बाहिर मारियो कारागार प्रशासनभित्र मारियो?
यही भित्रै हो, भित्रै हो, भित्रै हो हानेको
यो मार्नमा प्रहरीको ठुलो हात छ भन्नु खोज्नुभयो?
सर, सब एक वान उनकै हात हो। त्यो के अरे हाम्रो असै सही साहब हरजित नाथ उसकै हो। अरू त्यो मैले भन्नु खोजेको के हो।
हरदिन याल्या भन्दा म यहाँ।
मृतकको बुवा हुनुहुन्छ जसको मृत्यु भयो, कारागारबाट नै मृत्यु भयो भन्ने कुरा आएको छ। उहाँलाई चाहिँ ब्याङ्किङ कसुरमा चाहिँ डडेलधुरा प्रहरीले चाहिँ 29 गते समाति कारागारबाट उहाँलाई जब चेक जाँचका लागि उहाँको सामान्य चोटपटक लागिसकेपछि उहाँलाई जसरी कारागार पठायो, कारागारबाट चाहिँ अस्पतालमा पठाइसकेपछि कारागारका स्वास्थ्य इन्चार्जले चाहिँ हामीलाई जानकारी गराए अनुसार उहाँको चाहिँ सामान्य यहाँनिर मात्र चोट थियो भन्नुभएको छ। तर अहिले उहाँको फुटेज, उहाँको फोटो हेर्दाखेरि उहाँलाई शरीरैभरि अत्यन्तै धेरै निलडाम भएको छ। यो कहाँ कसरी चाहिँ भयो, यसमा ठुलो एउटा राज लुकेको छ। बुवा हुनुहुन्छ, बुवा नमस्ते।
नमस्ते, म यो छोरा हो हजुर।
जोरले बोल्छु।
त्यो त्यो हरजित नाथले कुटेर मारे हो, या त न्याय हुनु पर्यो, या त म त्यसलाई पेट्रोल हालेर अहिले यहाँ जलाउँछु, या त मेरो नाति बुहारीलाई मेरो छोरालाई मार्यो, या त जानका जान देऊ, या त मेरो सबैको 8 साल व्यवहार गरेको सबै हिसाब देऊ। अनि चाहिने त्यो मेरो नातिको अरू मेरो बुहारीको मेरी घर परिवारको सबको मेरोको सब त्यसले ऊ गरोस्, त्यो व्यवस्था गरोस्।
हरजित नाथले मारेको भन्ने तपाईँलाई कसरी भन्नुहुन्छ नि बुवा?
हरजित नाथले मारेकै हो।
मार्या हो कसरी भन्दा गयो क्या ल्याउनलाई क्या गयो,
बेला बेलामा धम्की दिने भयो, रुपियाँ ल्याउने भयो, दिने
ल्याउनलाई क्या गयो
उहाँ त सुरक्षित तरिकाले कारागार, उहाँ त तपाईँ एकैछिन, तपाईँको छोरा त सुरक्षित तरिकाले कारागार आइसक्नु भएको थियो त।
पठाउला तेरो 1 लाख कति आएर हाले भने हालिबर
आइसक्नु भएको थियो त तिनीहरूले फेरि उहाँ कारागारैभित्र सब षड्यन्त्र गर्यो हजुर। तिनीहरूले सिसी क्यामेरा ऊ क्यामेरा सब ऊ गरेर।
समग्रमा तपाईँको छोराको हत्यामा समग्र पुलिस प्रशासनको र कारागार प्रशासनको चाहिँ मिलोमत छ भन्नु खोज्नु भयो?
हजुर, त्यही हो, त्यो सब मिलेर तिनीहरूको जान खाया हो।
हस् हस् बुवा।
कसैले मार्या कसैले त्यही बाहेक कोही होइन, तै बाहेक कोही होइन।
त्यसैले मारे हो।
मेरा दाइ भाउजू मेरी बौरानी कहाँ जाने हो, कसले पाल्ने हो, कैका दैलोमा बस्ने हो? तैलाई हामीलाई चाहियो ज्यानको बदला ज्यान लिने हो हम, और हामीलाई केही चाहिएन। तैको धन सम्पत्ति चाहिएन, तैको पैसा चाहिएन। हाम्रो त्यो बाली भइसक्यो, 4 वर्षको बच्चा कहाँ जाने हो, कसले पाल्ने हो? बुढा भइसक्यो यिनीहरू शरीरलाई यिनीहरू कमजोर मान्छे छन्, ऊ कहाँ जाने हो? ऊ बाली भइसकेको पाप लाग्दैन सालालाई। उसलाई एकदम झिकाउनु पर्यो, उसलाई एकदम झिकाएर तैलाई हम तिउनै हडा हाल्छौँ।
यो विषयमा हामीले चाहिँ कारागारका प्रशासक, कारागार प्रमुख, अझै भन्दा जेलर र कारागारका मेडिकल इन्चार्जलाई चाहिँ खास के भएको थियो, कस्तो भएको थियो भनेर बुझ्ने प्रयास गर्दै गर्दा कारागारका मेडिकल इन्चार्जले चाहिँ सामान्य यो निधारमा अलिकति चोटपटक लागेको थियो, त्योभन्दा केही पनि भएको थिएन भन्ने कुरा गर्नुभएको छ। हस् हस्, धन्यवाद। यतिखेर हामी कैलाली कारागारमा छौँ। हामीसँग यतिखेर ठ्याक्कै फ्रेममा हुनुहुन्छ कैलाली कारागारका जेलर अर्थात् कारागार प्रशासक हामीसँग यतिखेर हुनुहुन्छ। जुन एउटा घटना, डडेलधुराको एउटा घटना जसको मृत्यु भयो, उहाँको चाहिँ कारागार प्रशासनको अत्यन्तै धेरै लापरवाहीका कारणले गर्दा मृत्यु भयो भन्ने एक किसिमको गुनासो छ आफन्तहरूको। यतिखेर खास के भएको, सुरुमा आउँदाखेरि चाहिँ मृतक कस्तो अवस्थामा कारागार आइपुग्नु भएको थियो, के थियो, यो सबै कुराको डिटेल्समा बुझ्ने प्रयास गर्दैछु। यतिखेर हामीसँग हुनुहुन्छ कारागार प्रशासकको, तपाईँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद सर।
तपाईँहरूले चाहिँ कैदीलाई मारिदिनु भयो भन्ने आरोप आएको छ नि?
होइन सर, कैदी अब त्यो अब पीडित पक्षको त्यो खालको आरोप त हुने भयो सर। हामीले अब यहाँको उपचारकै क्रममा हस्पिटलमा चाहिँ मृत्यु भएको हो। नि चाहिँ नि यो ब्याङ्किङ कसुरसँग सम्बन्धित विषयमा सम्मानित कैलाली जिल्ला अदालतको 80 साल फागुन महिनाको आदेश बमोजिम 10 दिन कैद र 2 लाख रुपियाँ जरिवाना भएको त्यो फैसला भएको र त्यसमा चाहिँ फरारको रूपमा रहेकोमा चाहिँ नेपाल प्रहरीले पक्राउ गरेर चाहिँ अदालतमा उपस्थित गरायो र असारको 1 गते कार्यालय समय सकिए पश्चात यहाँ चाहिँ लगभग 5 बजे चाहिँ कार्यालय समय सकिएपछि म यहाँ कार्यालयबाट बाहिर निस्किसकेपछि
एकैछिन, जस्तो तपाईँ यहाँको कारागार प्रमुखका हिसाबले नैतिक जिम्मेवारी तपाईँले लिनै पर्छ। तपाईँले यो वा त्यो बहानामा तपाईँले कुनै पनि त्यो ढाकछोप गर्न पाउनु हुँदैन। यो वा त्यो बहानामा तपाईँले चाहिँ बङ्ग्याउनु पाउनै हुँदैन यो केसलाई चाहिँ होइन। एकजनाको ज्यान गएको छ, एउटा श्रीमती विधवा भएको छ, बच्चा टुहुरा भएको छन्, आमा बाबुले चाहिँ एउटा चाहिँ मान्छे गुमाउनु भएको छ, यति ठुलो वज्रपात छ एउटा परिवारमा। एउटा कारागारबाट मलाई यति भनिदिनु, सुरुमा तपाईँको चाहिँ यहाँ कति गते पुग्नु भएको थियो उहाँ चाहिँ मृतक चाहिँ?
मृतक यसमा सबभन्दा सर्वप्रथम त सबभन्दा यो अब जे जस्तो नहुने घटना भइसकेको छ, मृत्यु भइसकेको छैन, त्यसमा मेरो एकदम सहानुभूति छ। परिवारमा एउटा वज्रपात पऱ्यो, त्यसमा दुःख व्यक्त गर्दछु। तर यहाँ आएको चाहिँ नि कैलाली जिल्ला अदालतको पक्राउ पुर्जीको आधारमा 2082 साल असारको 1 गते करिब यहाँ 6 बजे।
असार 1 गते। उहाँलाई एकैछिन, उहाँलाई डडेलधुरा जिल्ला प्रहरी कार्यालय डडेलधुराले कति गते पक्राउ गरे हो?
त्यो विषयमा जानकारी हुँदैन सर। यहाँ चाहिँ नि ठ्याक्क एउटा त्यो सम्मानित जिल्ला अदालतको कैदी पुर्जीकै आधारमा एउटा त्यो कैदी पुर्जीको जो चिठी हुन्छ, त्यो चिठी चाहिँ जारी भएको हुन्छ अदालतबाट। त्यो चिठीसहित जिल्ला प्रहरी कार्यालयले यहाँ लिएर आयो।
ओके, मैले बुझेँ, ल ठिक छ। त्यसो भने कुनै पनि कैदी कुनै पनि जिल्ला प्रहरी कार्यालयबाट कारागार आउँदै गर्दाखेरि चाहिँ प्राइभेट गाडीमा आउँछ कि सरकारी गाडीमा आउँछ?
यो विषय चाहिँ अब नेपाल प्रहरीसँग सम्बन्धित विषय भयो सर। अब किनभने चाहिँ यहाँभन्दा बाहिर कारागार भन्दा बाहिरको विषय चाहिँ अब त्यसमा मलाई जानकारी हुने कुरा भएन।
नै, सामान्य रूपमा नलेज त हुन्छ नि, केमा आउनुपर्ने, सरकारी गाडी कि प्राइभेट गाडीमा आउनुपर्ने उहाँ चाहिँ?
त्यो यसमा प्राइभेट गाडीमा चाहिँ लगभग अब कैदी थुनुवा लगायतको विषयले प्राइभेट गाडीमा लगभग सामान्यतया चाहिँ नि अब चढाइँदैन।
तर आम नागरिकको बुझाइ, अझैभन्दा आफन्तको बुझाइ के छ भन्दा तपाईँहरूले चाहिँ उहाँ कैदी जसको मृत्यु भयो नि, उहाँ चाहिँ प्राइभेट गाडीमा आउनु भएको छ अरे कि
त्यो कारागार परिसरबाट त जिल्ला प्रहरी कार्यालयको हाम्रो चाहिँ अब सवारी साधन भए पनि।
तपाईँले अहिले त्यो भिडियो फुटेजहरू, फोटोहरू हेर्नुभयो मृतकको?
हेरिसकेँ।
शरीरभरि यस्तो निलडाम छ। तपाईँहरूले खास यहाँबाट चाहिँ सेती प्रादेशिक अस्पतालमा के का लागि पठाउनु भएको तपाईँहरूले चाहिँ?
उपचारका लागि पठाएको हजुर, उपचारको लागि।
उपचारका लागि। त्यसो भए कस्तो अवस्थामा उहाँ, एकैछिन, उहाँहरू कस्तो अवस्थामा, उहाँ चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो कारागारभित्र चाहिँ? त्यस्तै निलडाम थियो, त्यस्तै चोटपटक थियो?
नै यसो भयो सर, म चाहिँ अब कार्यालय समयभित्रै मात्रै अब कारागार परिसरमा बस्ने भए भएर 5 बजे यहाँबाट छुट्टी भइसकेपछि म अब यहाँ बाहिर चाहिँ मेरो बाहिरै चाहिँ बस्ने बसाइको बन्दोबस्त बाहिरै छ। त्यो हुँदाखेरि राति 10:30 बजे चाहिँ यहाँ सुरक्षा गार्ड।
होइन नि, एकैछिन, तपाईँ यहाँको प्रमुख हो कि तपाईँलाई कैदी आयो, तपाईँलाई जानकारी हुन्छ कस्तो अवस्थामा कैदी आयो भन्ने कुरा पनि तपाईँलाई चाहिँ जानकारी हुन्छ कि?
हजुर
कुरा बुझ्नु नि, तपाईँले चाहिँ म बाहिर गइसकेको थिएँ, कार्यालय समयभन्दा पछि आयो भनेर तपाईँ यो समस्याबाट भाग्न, एकैछिन, तपाईँ यो समस्याबाट भाग्नै पाउनु, किनभने तपाईँको कारागारभित्र कोही मान्छे आयो भने कस्तो अवस्थामा मान्छे आएको छ, उसको अवस्था के छ भन्ने जान्ने पाउनु तपाईँको अधिकार, तपाईँको क्षेत्र अधिकार हो कि होइन?
नै मेरो कर्तव्य पनि हो
अनि तपाईँले चाहिँ अहिले कस्तो अवस्थामा आएको थियो भन्न पाउनुहुन्छ, पाउनुहुन्न?
होइन।
अब अर्को कुरा ठिक छ, तपाईँले हेर्न पाउनु भएन, यो कारागारभित्र सिसिटिभी फुटेज छ कि छैन?
यो सिसिटिभी जडान भएको छ सर। यसको यहाँ हाम्रो चाहिँ विद्युतको यो भोल्टेजको चाहिँ समस्याले गर्दाखेरि यो पावर सप्लाईको इरर भएको कारणले गर्दा हिजो त्यसपछि चाहिँ स्क्रिनमा चाहिँ लाइभ भिडियो देखिरहेको छ, तर त्यसको त्यो हार्ड डिस्कमा चाहिँ त्यसको त्यो ब्याकअप बस्ने त्यो चाहिँ समस्या रहेछ सर। हिजो त्यो
हेर्नुहोस् एकैछिन, तपाईँप्रति यति धेरै कैफियत छ कि ल हेर्नुहोस् त, एउटा कारागार के कारागार भित्र सिसिटिभी क्यामेरा छैन भन्नुको अर्थ अब यो आम नागरिकले के बुझ्ने तपाईँहरूबाट चाहिँ? यहाँ मिलोमतो छ भन्दा हुन्छ हामीले अब चाहिँ अब
नै होइन सर, यो प्राविधिक विषयमा म आफै पनि प्राविधिक ज्ञान भएको मान्छे होइन सर। तर सिसी क्यामेरामा स्क्रिनमा बकाइदा लाइभ भिडियो देखिराखेको छ, अहिले पनि देखिराखेको छ। अनि त्यसको चाहिँ त्यो जुन हार्ड डिस्क भन्छ त्यसको त्यो स्टोरेज हुने, त्यो जस्तै हिजोका अस्तिका योभन्दा अगाडिका भिडियो चाहिँ जम्मा हुने, त्यसमा चाहिँ नि समस्या आएको रहेछ हिजो। अब त्यही विषयमा चाहिँ चेक गर्दाखेरि
नै यसमा हामी नै यसमा हामी एक रत्तीभर मान्दैनौँ, किनभने कारागार सबैभन्दा संवेदनशील क्षेत्र कारागार हो नि, होइन? हो कि होइन? होइन, एकदमै धेरै अपराध गरेका मान्छेलाई थुन्ने भनेको कारागारभित्र हो कि। कारागार जस्तो ठाउँबाट यस्तो संवेदनशील कुरा तपाईँले चाहिँ हचुवाका भरमा त्यो केटाकेटी जस्तो भएन, यो चाहिँ हार्ड डिस्कमा स्टोरेजै भइराखेको छैन भन्ने कुरा त अत्यन्तै यो त गैर जिम्मेवारी कुरा भयो कि। प्लिज।
यसो भयो सर, यो त्यही त हो। अब त्यो भनेको जस्तै अब स्क्रिनमा देखिरहेको छ लाइभ भिडियो, त्यो अब जस्तै हार्ड डिस्क त्यो त विशुद्ध चाहिँ नि उयो अब IT इन्जिनियरले हेर्ने विषय हो सर। त्यसमा जस्तै स्टोरेज भएको
अनि अरू बेला एकैछिन, अरू बेलाको अवस्था के थियो? त्योभन्दा अगाडि र पछाडि के थियो सिसिटिभी क्यामेराको चाहिँ?
नै सिसिटिभी क्यामेरा त त्यो चेकै गरिरहेको थिएन सर। हिजो यो केस भइसकेपछि अब चाहिँ त्यसको चाहिँ पूर्व भिडियो हेरौँ भन्दाखेरि त्यसमा स्टोरेज छैन भन्ने कुरा आयो त्यसमा।
अनि यो त एकदम गैर जिम्मेवारी भयो। ठिक छ, यसमा हामी जिम्मेवार निकायहरूबाट चाहिँ हामी जवाफ लिनेछौँ। कैफियत एकैछिन, अत्यन्तै धेरै कैफियत भएकै छ, कमजोरी भएकै छ। यहाँबाट जाँदाखेरि चाहिँ मृतक जो भित्र यहाँ हुनुहुन्थ्यो नि, उहाँको अवस्था के थियो ठ्याक्कै भनिदिनुहोस् न। उहाँको चाहिँ अवस्था निलडाम शरीरभित्र चोरै चोट थियो कि के थियो?
हस्पिटल जाँदा हजुर, हस्पिटल जाँदाखेरि त यसो छ, यहाँ चाहिँ अब बिरामी भएर अचेत भएको छ, त्यही भएर तुरुन्तै हस्पिटल लैजानु पर्ने भयो भनेर सुरक्षाकर्मी यहीँ सुरक्षा गार्डको इन्चार्जबाट चाहिँ मलाई फोनमा जानकारी भयो। त्यसपछि ल ठिक छ, गाडीको बन्दोबस्त गरेर हस्पिटल पठाउनु भनेर फोनमै चाहिँ अब राति 10:30 बजे
ओके, अब दुईवटा कुरा के आयो भनेपछि उहाँको जसरी निलडाम छ नि, शरीरभरि जुन निलडाम रक्ताम्य उहाँलाई बनाइएको छ नि, दुईवटा कुरा आयो कि या त उहाँ कारागारभित्र कुटिनु भयो एकदमै होइन निर्मम तरिकाले कारागारभित्र कुटिनु भयो, या त उहाँलाई बाहिरबाटै प्रहरीले जसले उहाँलाई डडेलधुराबाट यहाँ पुर्यायो नि, उहाँहरूले कुट्दै ल्याउनु भयो। दुईवटा मध्ये एउटा कुरा तपाईँले स्वीकार्नै पर्छ, कारागारभित्र कुटिनु भयो कि बाहिर कुटिनु भयो उहाँ चाहिँ?
नै। अब यो कुटेको विषय त सर प्रमाण नहुँदासम्म त अब कसरी भन्ने सर मैले। अब चाहिँ अब यो अलि जस्तै यहीँ भित्रको चाहिँ अब यहाँ हामीले प्रतिवेदनमा लेखेका छौँ, कारागारभित्र चाहिँ नि अब त्यो चौकीदार नाइकेहरूको एउटा त्यो भित्रको आन्तरिक प्रशासन हुन्छ सर, त्यसमा एउटा चाहिँ हामीले लिखित रूपमा आज जानकारी भित्र के कस्तो भएको, कुटपिट भएको छ छैन सो विषयमा चाहिँ जानकारी लिइसकेका छौँ। त्यसमा चाहिँ नि अब त्यो मान्छेको अब त्यो उसमा बाथरुममा चाहिँ जाँदाखेरि लडेर चाहिँ नि यहाँ यसो अब अचेत भएर त्यस पछाडि चाहिँ बाहिर लिएको भने उनीहरूले लिखित रूपमा चाहिँ हामीलाई बुझाएका छन्।
नि बाथरुमबाट लडे पनि सम्बन्धित कुनै एक ठाउँमा चोट लाग्ला के, शरीरैभरि प्रत्येक ठाउँमा निलडाम छ।
योभन्दा
अब यति भन्नु, मलाई अन्तिममा के भनिदिनुहोस् भनेपछि कारागार तपाईँ प्रमुख हो, कारागार तपाईँ प्रमुख हो, तपाईँको जिम्मामा तपाईँ के के गल्ती स्वीकार्नुहुन्छ हो? हामीबाट त्यो मृतकको मृत्यु हुनमा हामीबाट यो यो कैफियत भएको छ, हामीबाट यो यो मिस्टेक भएको छ, ठ्याक्कै तपाईँ भनिदिनुहोस् के के स्वीकार्नुहुन्छ गल्ती तपाईँ चाहिँ?
होइन, यसमा कारागारमा यसो भयो सर, अब सबभन्दा चाहिँ समयमा जस्तै यहाँबाट त्यो अब मान्छेहरू आउँदाखेरि अथवा त्यो निजलाई चाहिँ यहाँबाट हस्पिटल लैजाने बेलाको सिसी क्यामेरा चाहिँ नि सबभन्दा अब त्यो प्राविधिक कारण त्यो देखाउन सकेन सर। त्यो चाहिँ अब कारागार प्रशासन कमजोरीको रूपमा मान्नुपर्छ सर। नत्र योभन्दा अगाडि अब जस्तै हिजो अस्ति यहाँ म आएको चाहिँ अब
तपाईँले भन्नुभयो सिसिटिभी क्यामेरा बिग्रिया छ भन्नुभयो, फुटेज पनि तपाईँ दिन मानिराख्नु भएको छैन। अब आम नागरिकले अझैभन्दा पीडितका आफन्तले के बुझ्नुपर्छ भने तपाईँहरू मिल्नुभयो, तपाईँहरूले सीसीटीभी क्यामेरा चाहिँ को फुटेजहरू लुकाउनु भयो भनेर तपाईँले आरोप लगाउँदाखेरि कतिको तपाईँलाई न्यायपूर्ण हुन्छ?
यसो छ सर, यो चाहिँ अब मैले यहाँ नियत राख्नुपर्ने, मेरो यहाँ अब त्यो कुनै पनि पक्ष मेरो यहाँ नजिकको अथवा टाढाको भन्ने भएन सर। म एउटा चाहिँ निश्चित कर्तव्य जिम्मेवारी सहित यहाँ बसेको, यसको विषय त सम्बन्धित कुनै निकायबाट साइबर।
ल ठिक छ, ल हरेक एङ्गलबाट गल्ती भएको छ। तपाईँको भागमा कतिवटा गल्ती तपाईँ स्वीकार्नु ठ्याक्कै भन्नुहोस्। उहाँको मृत्यु भइसकेको छ, यो not a joke, this serious matter होइन, गल्ती भइसकेको छ, कारागारको पनि ठुलो गल्ती छ एकदम, यो कुरा तपाईँले स्वीकार्नै पर्छ। कतिवटा तपाईँ गल्ती स्वीकार्नुहुन्छ? हामीबाट यति धेरै गल्ती भएको छ भनेर कुन कुन गल्ती स्वीकार ठ्याक्कै भनिदिनुहोस्।
यसो छ सर, यसमा चाहिँ अब जस्तै मृत्यु के कति कारणले भयो भने यसको पोस्टमार्टम रिपोर्ट पनि आउला सर। अहिले यसै मैले बोल्न सक्ने कुरा भएन होइन। अब चाहिँ सीसीटीभी क्यामेराको त जस्तै यहाँबाट कस्तो अवस्थामा गएको छ भने हाम्रो चाहिँ प्राविधिक कारणले हाम्रो चाहिँ ब्याकअप नभए पनि हस्पिटलको चाहिँ सीसी क्यामेरा होला, त्यहाँबाट पनि देख्न सकिन्छ स्ट्याटस कस्तोमा गएको, किनकि राति 10:30 बजीतिर हस्पिटल लैजाए त्यहाँबाट नि चाहिँ लिन सकिन्छ सर। त्यो चाहिँ अब यहाँ हाम्रो प्राविधिक विषय प्राविधिक कारणै भयो भनौँ, अब चाहिँ सीसी क्यामेराको त्यो ब्याकअप चाहिँ नभएको विषय।
एकैछिन, एकदमै जुन सबैभन्दा मृतकको कसरी मृत्यु भयो भन्ने कुराको जुन एकदमै ठोस प्रमाण जहाँबाट हामीले भेट्नु पर्थ्यो त्यही सीसीटीभी क्यामेरा छैन, फुटेज छैन। अब यहाँ कारागारको प्रमुखले चाहिँ सीसीटीभी क्यामेरा विविध कारणले बिग्रियो भनेर उहाँले प्राविधिक कारण देखाइराख्नु भएको छ। यो अत्यन्तै गैर जिम्मेवारी हो। कारागार प्रशासनभित्र एउटा सीसीटीभी क्यामेरा फुटेज भेटिँदैन, सीसीटीभी क्यामेरा बिग्रिन्छ भनेको यो भनेको अत्यन्तै गैर जिम्मेवारी जवाफ यतिखेर हो। आज मृतकका परिवारहरू यति शोकमा छन्। कारागारबाट चाहिँ एकजना व्यक्तिको मृत्यु हुन्छ, जो बिचरा निर्दोष व्यक्तिको मृत्यु हुन्छ। आज कारागारबाट हामीले चाहिँ के भएको भनेर बुझ्दा चाहिँ उहाँ चाहिँ नाजवाफ हुनुहुन्छ। उहाँसँग चित्त बुझ्दो जवाफ हामीले पाएनौँ। उहाँले सुरुमा त्यो कैदीलाई ल्याउँदै गर्दाखेरि म यहाँ थिएन, म यहाँ गइसकेको छ भन्नुभयो। Okay sir, CCTV camera footage देखाउनु छ भन्दाखेरि उहाँले प्राविधिक कारण देखाएर सीसीटीभी क्यामेरा फुटेज पनि छैन भन्नुभएको, त्यही त हुन्छ होइन?
Sir please.
यतिखेर उहाँ असै साहब जो भागिराख्नु भएको थियो ड्युटीमा, सही साहब उहाँ ड्युटीमा हुनुहुन्थ्यो। उहाँ चाहिँ उहाँलाईबाट संक्षिप्त धेरै कुरा पनि होइन, थोरै के थियो अवस्था भन्न मात्रै मैले बुझ्न खोजेको हो। उहाँलाई चाहिँ धेरै कुरा होइन, एकैछिन आउन प्लिज प्लिज, थोरै लगेको अवस्था मात्रै कि धेरै, बाँकी तपाईँको एसपी साहबसँग म कुरा गरौँला होइन, थोरै थोरै।
सर हाम्रो सूचना अधिकारी हुनुहुन्छ, सूचना अधिकारी जाने हामीले दिन मिल्दैन हजुरको होइन, हजुरले सूचना अधिकारीसम्म जान सक्नुहुन्छ।
ड्युटीमा त त्यतिखेर तपाईँ हुनुहुन्थ्यो नि भने,
हाम्रो नगर
ड्युटीमा उहाँ हुनुहुन्थ्यो। हामीले आधिकारिक रूपमा के थियो, जसको मृत्यु भयो उहाँको अवस्था के थियो ड्युटीमा, उहाँ ड्युटी इन्चार्ज उहाँ हुनुहुन्थ्यो, हामीले बुझ्ने प्रयास गऱ्यौँ। सुरक्षा गार्ड उहाँ हुनुहुन्थ्यो, उहाँले प्रत्यक्ष देख्नु भएको थियो। अब डिएसपी साहब त यहाँ हुनुहुन्थेन, डिएसपी साहबले देख्ने कुरै भएन उहाँको अवस्था के थियो भनेर। इन्चार्ज उहाँ हुनुहुन्थ्यो यहाँको सुरक्षा गार्डको चाहिँ, उहाँबाट चाहिँ के हो भनेर बुझ्न खोज्दाखेरि चाहिँ उहाँले डिएसपी साहब हाम्रो प्रवक्ताबाट जवाफ लिन भन्नुभएको छ। तर प्रत्यक्ष मृतक जसको मृत्यु भयो उहाँको अवस्था कस्तो थियो, उहाँ कस्तो अवस्थाबाट कारागारबाट बाहिर अस्पताल जानुभएको थियो भन्ने कुरा प्रष्ट उहाँलाई थाहा छ, तर उहाँले बोल्न मानिराख्नु भएको छैन। यतिखेर हामीसँग आउनुहोस्, तपाईँ त बोल्नुहुन्छ नि। यतिखेर हामीसँग हुनुहुन्छ कारागारका स्वास्थ्य इन्चार्ज हुनुहुन्छ। तपाईँलाई यो घटनाको बारेमा के थाहा छ? सुरुमा जुन जसको मृत्यु भयो नि, उहाँ चाहिँ कस्तो अवस्थामा यहाँबाट जानुभएको थियो हरिसिंह पाली चाहिँ?
उहाँ चाहिँ फर्स्ट चाहिँ मैले हेर्दाखेरि चाहिँ बेहोसी अवस्थामै हुनुहुन्थ्यो, बेहोस अवस्थामा हुनुहुन्थ्यो। अनि चाहिँ जाँच गर्ने क्रममा चाहिँ उहाँको टेम्परेचर हेर्ने बेला चाहिँ हाई थियो, अर्थात् ज्वरो आएको थियो कि उहाँलाई 104.9 डिग्री फरेनहाइट। अनि चाहिँ ब्लड प्रेसर चाहिँ जाँच गर्दाखेरि चाहिँ 60/40 कम।
ओके, मैले त्यो बुझेँ। तपाईँ यति त एकैछिन तपाईँ एकैछिन तपाईँ यति भनिदिनुहोस्, उहाँको कहीँ कतैबाट ब्लड आएको, उहाँको कहीँ कतै चोटपटक लागेको, रक्तामय भएको कहीँ थियो यहाँबाट जाँदाखेरि?
रक्ताम्य देखेन सर मैले, यहाँ चाहिँ घाउ चाहिँ देखेँ।
यहाँ घाउ देख्नुभयो, बाँकी शरीरहरूमा
घाउ हेरेन सर, त्यो तुरुन्त उसलाई थप उपचार आवश्यक परेको हुँदा यहाँ राख्ने कुरा भएन र फास्ट
यहाँबाट चाहिँ कारागार प्रशासनबाट उहाँलाई खास त्यहाँ लगाए किन, के कारणले गर्दा?
बेहोसी अवस्थामा हुनुहुन्थ्यो। अनि चाहिँ ब्लड प्रेसर लो थियो, अनि चाहिँ टेम्परेचर हाई भएको कारण थप उपचारको लागि लग्यो, यहाँ सम्भव हुँदैन। मैले चाहिँ देख्दाखेरि यहाँ चाहिँ आइब्रोको माथि चाहिँ चोट देखाएको।
जस्तो उहाँ चाहिँ कारागारको स्वास्थ्य प्रमुख हो, उहाँले भनिराख्नु भएको छ मैले चाहिँ जसरी कारागारबाट उहाँलाई अस्पताल पठाएँ त्यो बेलामा चाहिँ उहाँको यहाँनिर मात्रै अलिकति चोट थियो, बाँकी अन्त कहीँ कतै उहाँको ब्लड पनि थिएन, केही पनि थिएन उहाँले भन्नुभएको छ। वास्तविक कुरा उहाँले चाहिँ आउँदाखेरिको
आउँदाखेरि त यहाँ उता बन्दी प्रशासनमा चाहिँ हुन्छ चेक जाँच भएन।
समग्रमा यहाँबाट चाहिँ त्यो हरिपाली चाहिँ यहाँबाट जाँदा चाहिँ उहाँको अवस्था चाहिँ कहीँ कतै चोट लागेको थियो, रक्तामा चाहिँ उहाँ हुनुहुन्थेन, सामान्य यहाँनिर चोट लागेको थियो, होइन?
मैले हेर्दाखेरि चाहिँ बाहिरी रूपमा हेर्दाखेरि चाहिँ यहाँ मात्र देखाएको थिएँ सर।
हस्, धन्यवाद। तर अहिले उहाँ एकदम रक्ताम्य हुनुहुन्छ, उहाँ एकदमै निलडाम छ, परिवारलाई एकदमै धेरै शोक परेको छ। यतिखेर परिवार थला परेको छ। वृद्ध आमा बुवा हुनुहुन्छ, घरको एक्लो छोरा हुनुहुन्थ्यो। आज आमा बुवाले आफ्नो आशा भरोसा गुमाएको छ। एउटा श्रीमतीको चाहिँ सिन्दुर उजाड भएको छ, उनको सपना चकनाचुर भएको छ। यो विषयमा जो कोही होस्, यो विषयमा कानुन कार्यान्वयन गर्ने निकायले, अझैभन्दा नियमन गर्ने निकायले, अनुसन्धान गर्ने निकायले अत्यन्तै पारदर्शी ढङ्गले 12 बजेको घाम जस्तै छर्लङ्ग रूपमा चाहिँ अनुसन्धान गरोस्। न्यायालयप्रति र पुलिस प्रशासनप्रति नागरिकको विश्वास नघटोस्, पीडितले अझै बढी पीडा नथपियोस्, हाम्रो यही आग्रह छ।